मर्दा पनि एउटा मलामी नहुने, दलित भनेर हेपिने यस्ता कुप्रथालाई हामीले चाहिँ दर्शकवृन्द सम्झिनुहोस्, म एउटा घाटमा नै उभिएको छु। जब घाट मान्छे जलाउँछ, घाटमा म उभिएर तपाईँसँग बोल्दैछु। यो घटना तपाईँले सुनिसक्नु होला, सिन्धुलीको घटना हो, जहाँ चाहिँ दलित मृत्यु हुन्छ र दलितको चाहिँ लास बोक्नु हुँदैन भनेर एउटा भिडियो भाइरल भएको छ। वास्तवमा के हो त? र तपाईँले सुन्नुभएको छ होला, हामी गाउँघरमा बाध्यता छ, विदेश जानु बाध्यता छ, सबैलाई बाध्यता छ। एउटा लास छोरी मान्छेले बोकेको र छोरा मान्छेले दुईजनाले मात्रै लास बोकेको तपाईँले हेरिराख्नु भएको छ, त्यो भिडियो भाइरल छ। र यो हो सिन्धुलीको घटना हो, जहाँ चाहिँ एकजना दलितको मृत्यु हुन्छ र मलामी जानु कसै पनि मान्दैनन् र दलितकोमा किन मलामी जानुपर्छ भनेर चाहिँ उहाँले भनेको खबरहरू तपाईँले छ्याप छ्याप्ती तपाईँले सुन्नु पाउनुहुनेछ। त्यस कारणले आजको भिडियोमा यो कुराहरू म बताउनेवालामा छु। यो भिडियो अन्तिमसम्म नै सक्दो सेयर गर्नुहोला। सम्पूर्ण सबैजनाले नमस्ते, म देवेन्द्र लिम्बू र मेरो यो नयाँ पेजलाई फलो गर्नुहोला। म के भन्छु भने जब हामी मान्छे हो, काट्दाखेरि सबैको रातो रगत छ, तर हामीमा अलिकति घमण्ड र अलिकति जातको धेरै कुराहरूमा अल्झेको छौँ। जहाँ चाहिँ एकजना मृत्यु हुँदाखेरि मलामी त्यहाँसम्म नजाँदाखेरि होइन, अहिले यो एउटा मान्छे पुल्ने घाटमै छु र घाटको कसम म यो भन्छु कि जब एकजना छोरी मान्छे र छोरा मान्छेले लगेको लास देखिरहेको छौँ, बिचरा जो पनि एउटा बिरालो मर्दा पनि मान्छेले कसरी मर्यो हो भनेर पुर्न समेत जान्छ भने मान्छे हो होइन, भावना हुनुपर्ने। अथवा भिडियो हेर्दाखेरि एक्लै लगेको एउटा लासको भिडियो हेर्दाखेरि यो सुटिङ होइन, फिल्मको सुटिङ होइन, यो प्रत्यक्ष रूपमा खिचिएको कुराहरूलाई हेर्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ यस्तो लाग्छ, जहाँ चाहिँ ती क्षेत्रको बस्ती पक्कै बौद्धिक व्यक्तिहरू थिएला, तर एक्लै एक्लै लास बोकेर यस्तै खोलामा दाह संस्कार गर्नु भनेको दर्शकवृन्द, कोही कसै मृत्यु भएको छ होइन, र मृत्यु भएकोमा तपाईँहरू मलामी जानुहुन्छ कि हुँदैन? खै त त्यहाँ त के जात के धर्म सबै गएको हुन्छ नि त होइन। यदि एउटा दलित होस् अथवा तल्लै जातको, दलितदेखि तल्लै जातको होस् होइन, उहाँ एउटा नेता मात्रै बनेको भए त्यहाँ जात धर्म हेरिँदैन थियो। एकदम उहाँलाई सम्मानको साथ गाडीमा राखेर सेनाले होइन सल्युट गरेर संस्कार गरिन्थ्यो। ती गरिबको मृत्यु हुँदाखेरि ती गरिबले के पायो त? अहिले हेर्नु त, सामाजिक सञ्जालभरि अपमान पायो। अब मृत्युभन्दा अगाडि त उहाँले खानै पाएको थिएन होला, गरिबीको चपेटामा परेको। त्यस कारणले ती मृत्यु हुनुभन्दा अगाडि त उहाँले खानु पाएन, मृत्यु भएपछि पनि उहाँले सुख शान्ति पाएन। कसरी भन्नुहुन्छ होला तपाईँलाई उहाँको? अब आफै विचार गर्नुहोस्, तपाईँको मलामीसम्म नहुने समाचार आइसकेपछि, त्यत्रो खबरले छापिसकेपछि को मन कति छुयो होला? यसरी होइन, दलितको पनि हाम्रो पनि सबैको काटे रगत रातै आउँछ। सबैले सम्मान गरौँ, सबैले सम्मान गर्न सिकौँ, अनि मात्रै देश बनिन्छ। पार्टीभन्दा माथि हामी उभिएर देशलाई माया गरेर हामी सबैले सम्मान गर्न सिक्यौँ भने हरेक कुराहरूको समस्याको समाधान हुन्छ होइन। म यसरी भन्छु सम्पूर्णलाई फेरि पनि नमस्ते। त्यो फोटो र भिडियो हेर्दाखेरि मलाई साह्रै दुःख लागेर दुई वचन भन्नु मन पर्यो मलाई, त्यही मात्र हो खासमा। त्यसरी सबैले साथ समर्थन दिनु पर्थ्यो होइन। भावना भएको व्यक्ति छैन रहेछ भन्ने खालको साबित भयो, तर भावना भएको व्यक्ति किन छैन? छ नि। यो देश विदेशमा धेरै दिदीबहिनी दाजुभाइ आमा बुवाले चाहिँ दलितहरूले कति कति धेरै सहयोग गर्छ होइन, तर त्यो संस्कार हामीले नै सिक्नुपर्छ कि भन्ने कुरा हो। पछि हामीले खाने जति पनि भातै हो, सुनको भात होइन, भातै हो। अनि मरेर गएपछि गरिब न धनी जाने चाहिँ यस्तै घाटमै हो। थाप्लोभरि दुखै दुःखको भारी रहन्छ, थाप्लोभरि दुखै दुःखको भारी रहन्छ, फेरि पनि सुखको खोजी जारी रहन्छ, हो फेरि पनि सुखको खोजी जारी रहन्छ।
तर हामी जतिसुकै सम्पत्ति भए पनि नभए पनि, खाए पनि नखाए पनि जाने त आखिरी यो घाटैमै हो। कहिले जातमा हुँदैन, मरेपछि जाने घाटमै हो। त्यस कारणले न स्वर्गमा पुगिन्छ न नर्कमा पुगिन्छ, त्यो त कसैलाई थाहा छैन। अहिलेसम्म स्वर्गमा पुगेर आएको व्यक्तिहरूको केही अध्ययन पनि गरेको छैन। त्यस मरेपछि त थाहा हुँदैन। बाचुन्जेल समाज सेवा गरौँ, समाजसेवी बनौँ, बाचुन्जेल दुई चार कुराहरू राम्रो बोलौँ, राम्रो भनौँ भन्ने कुराहरूमा सबैमा हुन्छ। तर कतिपय संस्कार र संस्कृतिको कमले पनि हामीले चाहिँ एक अर्कालाई चाहिँ घोच्ने होइन, सियो जस्तो घोच्ने कुराहरू गर्छौँ। तर घोचेर के गर्नु, कसैले पनि त्यस्तो कुरा नगरौँ होइन। खाने भातै हो, मर्दाखेरि जाने घाटै हो भनेर सोचेर हामी एक आपसमा उसित रिसाएर उहाँले कमाएको सँग धाह गरेर होइन, उहाँले गरेको कुराहरूलाई चाहिँ उसले धेरै गर्यो भनेर हामीले चाहिँ आरिसे भन्थ्यो के पहिला हाम्रो आमा बुबाले, आरिसेको आरिस गरेर हुँदैन। आफूले पाखुरा चलाउन सक्नुपर्छ। मेयर हर्क साम्पाङ जस्तो दिन रात हामीले पाखुरा चलाउन सक्यौँ भने हामीले पनि के हुन्छ नि त, के सिक्छौँ। मेयर हर्क साम्पाङको हेर्नुहोस् त, पाखुरा चलाइराख्नुपर्छ। कम्तीमा नि देश ट्वाट भयो भने जे पनि पाखुरा चलाएर गरी खाउँ है भन्ने खालको भिजन भएका मेयर हर्क साम्पाङलाई पनि सपोर्ट र साथ दिउँ भन्न चाहन्छु। उहाँले कुन दिन कुन बार भनेर पात्रो हेर्नु पर्दैन, उहाँले चाहिँ छलङ्गै चाहिँ लेखेको हुन्छ, कुन दिनमा कहाँ जाने होइन, अब त्यसो लेखेको हुन्छ। त्यस कारणले मेयर हर्क साम्पाङले यो विषयमा बोल्दै अरू जनताले नै बुझ्थ्यो होला मैले भन्दा पनि। बालेन शाह हुनुहुन्छ, गोपी हमाल हुनुहुन्छ होइन, यही माटोको श्रम गरेर खाउँ भन्ने व्यक्तिहरू हुन्छ। उहाँले बोलिदियो भने मैले भन्दा नि धेरै उहाँहरूको कुरा सुन्छ होला। यो लास जब मलामी हुँदैन भने हामीले बुझाउनुपर्छ, मलामी चाहिँ हामी चाहिने नै मर्दा या पर्दा। अरू बेला त सबैले खाएको थियौँ, हिँडेको छ, आफ्नो हिसाबले दुई पाखुरा हात बजारेर गरेको छौँ होइन। तर मर्दा पनि एउटा मलामी नहुने, दलित भनेर हेपिने यस्ता कुप्रथालाई हामीले चाहिँ यसलाई निर्मूल पार्नको लागि हामी नै लागि पर्नुपर्छ। यो सन्देश।